सम्भावनै सम्भावना छ, यस्तो होइन कि निराश हुनुपर्ने भन्ने होइन। जम्मा यहाँ खाँचो भनेको नीति, ऐन कानुन र नीति। कति सङ्ख्यामा नेपाली बाहिरिएका छन् भन्ने आँकडा पनि, तथ्याङ्क पनि सही छैन। तर अब मुलुकभित्रै चाहिँ के भन्छ, त्यो वर्ग विदेशीको समुदायलाई मुलुकभित्रै ल्याउनको निमित्त, रोक्नको निमित्त पासपोर्ट खोसेर रोकिने होइन नि। यहाँ त चाहिँ के भन्छ, इन्भाइरोमेन्ट दिनु पर्यो, बनाइदिनु पर्यो। जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना छ, छिमेकी मुलुकहरूको आवश्यकता छ। हाम्रै देशमा नै आज लोड सेडिङ छ, त्यहाँ नीतिगत सुधारहरू के के हडल्सहरू छन्, त्यो वान डोर सिस्टम गरिदिएर एक ठाउँमा यो एउटा हाइड्रो प्रोजेक्ट बनाउनलाई 22वटा मन्त्रालय र विभाग धाउनुपर्छ, त्यसलाई वान डोर पोलिसीमा ल्याइदिने। कुनैले कृषिमा व्यावसायिक कृषि गर्न चाहन्छ भने उसलाई हदबन्दी पनि लाग्नु भएन र चाहिँ के भन्छ, कर ट्याक्स पनि सर्टेन टाइमलाई फ्री गरिदियो भने प्रविधि पनि भित्रियो। यहाँ चाहिँ के भन्छ, कृषिमा क्रान्ति ल्याउनलाई अरू आम कृषकलाई एउटा डेमोन्स्ट्रेसन गर्ने ठाउँ पनि भयो, सिक्छन् नि। प्रविधिको विकास त त्यसरी हुने हो।
शिव घिमिरे सरलाई स्वागत छ सुनौलो नेपालको बजेट बहस कार्यक्रममा।
धन्यवाद, नमस्कार,
अब हामी जेठ 15 को निकै सम्मुखमा छौँ। अब सरकारले बजेटको तयारी गरिरहेको छ होइन। यो वर्ष विगतका वर्षहरूमा भन्दा अलिकति आशा ल्याउने हिसाबले बजेट ल्याउँछौँ भनेर सरकारले भनेको छ। कस्तो बजेट आइदिए निजी क्षेत्र अलिकति धर्मराएको अवस्था, अलिकति कठिन अवस्थामा गुज्रिरहेको बेलामा कस्तो बजेटले त्यो निजी क्षेत्रलाई चाहिँ आशातीत बनाउला, कस्तो बजेटले चाहिँ निजी क्षेत्र उत्साहित होला, के अपेक्षा राख्नुभएको छ सरकारसँग यो वर्ष?
धन्यवाद। अब एउटा त के भने, एउटा हाम्रो नेपाली उखान छ नि, घाँटी हेरेर हाड निल्नु भन्ने। अब अत्यन्त धेरै ठुलो अपेक्षा आशा गर्ने ठाउँ छैन, किनभने नेपालको अर्थतन्त्रको साइज नै सानो छ। अब सम्पूर्ण क्षेत्रको भनौँ न इच्छा आकाङ्क्षा आवश्यकता असीमित छ।
हजुर।
त्यो कुनै एउटा आर्थिक वर्षको नेपालको बजेटले सम्भावना, मतलब त्यो उद्देश्य पुरा गर्न सक्ने सम्भावना छैन। त्यसले गर्दा आशा के मात्रै गर्न सकिन्छ भने सरकारले विनियोजित बजेटबाट सबै समस्या हल होला, या चाहिँ पूर्वाधारमा या विकासमा या अर्थतन्त्र चलायमान बनाउनलाई ठ्याक्कै बजेट आएपछि पुरा हुन्छ भन्ने मलाई लाग्दैन, किनभने सम्भवै छैन। त्यसले गर्दा आवश्यकता चाहिँ के हो भने नेपालका मौजुदा ऐन कानुनहरू लगानी मैत्री छैनन्। केही अब संशोधन भए पनि त्यो नगन्य पर्याप्त छैन। त्यसले गर्दा यहाँ पैसाको आवश्यकता भन्दा पनि हाम्रो मुलुकको आवश्यकता भनेको चाहिँ के भन्छ, कुन कुन सेक्टरमा, कृषि सेक्टरमा चाहिँ कस्तो खालको नीति चाहिने, पर्यटन क्षेत्रमा कस्तो खालको नीति चाहिने, चाहिँ जलवायुको परिवर्तनको क्षेत्रमा कस्तो खालको नीति चाहिने, हाइड्रो प्रोजेक्टहरू चाहिँ के भन्छ ठुलो सम्भावना छ अब संसारको दोस्रो धनी देश।
भनेको जस्तो यो वर्ष चाहिँ निजी क्षेत्रले चाहिँ सरकारले बजेट मार्फत आर्थिक रूपमा भन्दा पनि नीतिगत रूपमा चाहिँ धेरै सुधार गरोस् भन्ने चाहिँ अपेक्षा बढी छ।
नीति व्यापक सुधार, धेरैभन्दा नि व्यापक सुधारको आवश्यकता छ। जस्तै तपाईँको अहिले केही सेक्टरहरूमा जस्तो एलपी ग्यासको ढुवानीमा भनौँ, कार्गो, यो फ्रेट फरवार्ड लगायत लगायत थुप्रै सेक्टरमा टिडिएसको समस्या छ। टिडिएस भनौँ, बाह्य कन्ट्रीबाट आयात गरेर पैसा पठाउनुपर्छ। ती देश थर्ड कन्ट्री वा सेकेन्ड कन्ट्री कुनै होस्, या भारत छिमेकी मुलुक भारत, चीन वा तेस्रो मुलुकबाट कुनै वस्तु आयात भयो, चाहिँ ल्यान्ड लक कन्ट्री भएकोले अब हाम्रा सबै चाहिँ ट्रेनबाट ट्रकबाट बोर्डरसम्म आउने भए। कतिवटा वस्तु चाहिँ तपाईँको बोर्डर सीमामा पल्टी गरेर पनि ल्याउन सक्ने वस्तुहरू हुन्छ। त्यो भएपछि त्यहाँदेखि यता नेपाली नम्बरका चाहिँ ट्रान्सपोर्ट सवारी साधनले ल्यायो भने समस्यै भएन। कतिवटा वस्तुहरू चाहिँ आयातमा के छ भने त्यो बिच बाटोमा पल्टी नै गर्न सकिँदैन, जस्तो पेट्रोलियम प्रडक्ट, एलपी ग्यास भन्नुहोस् या अरू थर्ड कन्ट्रीबाट आएको कन्टेनरै भन्नुहोस् होइन, पल्टी गर्न नमिल्ने हुन्छ। या कुनै मेसिन औजारै भनौँ न, एउटै ढिक्का हुन्छ, त्यो लोड अनलोड गर्न पल्टी गर्न नसक्ने, त्यो प्याकिङ पनि त्यसरी भएर आएको हुन्छ। भनेपछि त्यहाँ के समस्या छ भने अहिले महालेखाले सबैलाई बेरुजु भनिदिएको छ, पैसा चाहिँ जान्छ त्यो बिच बोर्डरमा पल्टी गर्न नसक्ने वस्तुको आयात गर्दाखेरि पैसा चाहिँ जाने भयो, जुन ठाउँबाट आएको नेपालको डेस्टिनेसनसम्मकै पैसा राष्ट्र ब्याङ्क मार्फतै जान्छ। तर हुन्छ के भने त्यो बोर्डरमा पल्टी गरेर अर्को नेपाली गाडीमा राख्न नसक्ने वस्तुको चाहिँ भाडा दुई किसिमको भएको हुन्छ, बोर्डरसम्मको एउटा, बोर्डरदेखि नेपालभरिको एउटा, दुईवटा बिल रेज गरे हुन्छ। र कतिले त दुईवटा बिल रेज गर्न पनि मान्दैन, सक्दैन, उनीहरूलाई त मतलब भएन। र ट्याक्सको नियमअनुसार के छ भने मुलुकभित्र कारोबारको न चाहिँ के भन्छ टिडिएस लाग्ने या मुनाफामा कर लाग्ने, भ्याट लाग्ने, त्यो त सबै चाहिँ व्यवसायीहरूले, उद्योगिक व्यवसायीले गरिराख्नु भएकै छ। तर समस्या के हो भने त्यो बोर्डरमा पल्टी गर्न नसक्नेको पनि ल सुरुदेखिकै चाहिँ के भन्छ भाडामा टिडिएस तिर्नुपर्छ भन्ने बित्तिकै त त्यो तिर्न सक्ने कुरै भएन। फेरि अर्काको देशमा प्रयोग गरेको उसले त काट्न मान्दैन, भुक्तानी जो पार्टीलाई जान्छ दोस्रो वा तेस्रो कन्ट्रीकोले, उसले त चाहिँ उसलाई त त्यो हाम्रो देशमा गरे जति नै उसले ट्याक्स तिर्ने भयो। समग्रमा चाहिँ के भन्छ 3000 किलोमिटर चाहिँ अन्य देशमा चाहिँ ट्रान्सपोर्ट गर्यो, यहाँ 200 किलोमिटर गर्यो, अनि 3200को एकै ठाउँ जोडेर नेपालले चाहिँ टिडिएस काट्छु भन्यो भने त उसले मान्ने कुरो भएन, त्यो पैसा कसले तिर्ने त। भनेपछि यहाँ तमाम जस्तो 59वटा ग्यास उद्योगहरू छ नेपालमा, 59वटै चाहिँ बेरुजुमा परेको छ, त्यो महालेखाले बेरुजु लेखिदिएको छ, त्यसले गर्दा सबै मुद्दामा छन्। त्यस्तै तपाईँको चाहिँ के भन्छ फ्रेट फरवार्डको भयो, यो चाहिँ कार्गो कुरियरको भयो, यावत चाहिँ के भन्छ सेक्टरमा जसरी त्यो आउँछ त्यो खालको समस्या छ। मैले यो उदाहरण मात्रै भने, त्यस्ता चुनौतीहरू हरेक क्षेत्रमा छ। र अहिले अब कृषि प्रधान देश भनिन्छ नेपालमा होइन, हो पनि थियो पनि। तर आज हामी चाहिँ के भन्छ कोदो, फापर, मकै, गहुँ, धान, चामल, दाल, तेल सम्पूर्ण चिज आयातमा निर्भर भएको छौँ। भनेपछि हाम्रा जमिनहरू बाँझो भएको छ। यहाँ केही खेतीयोग्य जमिन खेती गरिरहे पनि निर्वाहमुखी खेती गरिरहेछ भनौँ न। अब चाहिँ 10 कट्ठा जग्गामा आलु पनि त्यहीँ रोप्यो, लसुन पनि त्यहीँ रोप्यो, साग पनि त्यहीँ रोप्यो, कोदो मकै धान गहुँ फापर पनि त्यहीँ रोप्यो, निर्वाह चलायो, सिद्धियो। त्यो त कृषि व्यावसायिक कृषि होइन।
होइन।
व्यावसायिक कृषिको लागि भने चक्लाबन्दी, त्यसमा नीति जस्तो मानौँ न म एउटा व्यवसायी भएँ, स्वदेशी होस् वा विदेशी होस्, कुनैले कृषिमा व्यावसायिक कृषि गर्न चाहन्छ भने उसलाई हदबन्दी पनि लाग्नु भएन र चाहिँ के भन्छ कर ट्याक्स पनि सर्टेन टाइमलाई फ्री गरिदियो भने प्रविधि पनि भित्रियो। यहाँ चाहिँ के भन्छ कृषिमा क्रान्ति ल्याउनलाई अरू आम कृषकलाई एउटा डेमोन्स्ट्रेसन गर्ने ठाउँ पनि भयो, सिक्छन् नि, प्रविधिको विकास त त्यसरी हुने हो। त्यसले गर्दा त्यस्ता नीतिहरू चाहिँ क्लियर गर्नुपर्छ। जस्तो कि मेरो बुझाइमा के लाग्छ भने सबैले यसलाई साँच्चै मुलुकको समृद्धि चाहने हो भने अब हामीले यो कछुवा गतिमा गएर पुगिँदैन।
जस्तो अब अहिलेका व्यवसायीहरू जस्तो तपाईँहरू बिस्तारै बिस्तारै कृषि क्षेत्र पनि लगानीको एउटा माध्यमको रूपमा हेर्न थाल्नु भएको छ होइन। अब जस्तो कृषि क्षेत्रमा जाँदै गर्दा तपाईँहरूलाई नीतिगत रूपमा अथवा सरकारले चाहिँ फेसिलिटेसन गर्ने सन्दर्भमा चाहिँ अझै के गरिदियो भने त्यसलाई चाहिँ
यस्तो हो, तपाईँको एउटा त हरेक चाहिँ के सम्भावना भएका सहर गाउँमा सरकारको जमिनहरू खोलाको छेउमै होला, कोही उद्योग त खोलाको छेउमा नदी नियन्त्रण गरेर प्रोटेक्सन गरेर ती बनाउन मिल्ने होला। भनेपछि त्यसलाई एउटा चाहिँ के भन्छ हदबन्दी हटाइदिनुपर्छ। मैले उद्देश्य पेस गर्छु भनौँ न, एउटा मलाई चाहिँ 100 बिघा जमिन चाहिँ चाहिन्छ, 100 वर्ष 50 वर्ष कतिको लिज एग्रिमेन्ट गर्ने हो, नोमिनल एउटा लिएर मैले त्यहाँ 5000 मान्छे कि 500 मान्छेलाई रोजगार स्किम त म पेस गर्छु नि, त्यो अनुसार चाहिँ के भन्छ सरकारले नीति बनाइदिनु पर्यो कि तब मात्रै चाहिँ के भन्छ एउटा चाहिँ औद्योगिक
तपाईँको प्रपोजलको आधारमा सरकारले त्यसलाई चाहिँ
बस बस नीति बनाउनु पर्यो। किन सरकारको त्यहाँ पैसा लाग्दैन नि, न हो बस लगानी स्वदेशी वा विदेशी सबै, विदेशी पनि अब मैले भ्याएन यदि चाहिँ संसारको कुनै मुलुकमा पनि रहेछ जस्तो भनौँ न, चाहिँ गुलाबको फुलै पनि भूगोल हेरेर चाहिँ राम्रो हुने रहेछ भने त निर्यात हुन्छ नि।
लगानी तपाईँहरू गर्न तयार हुनुहुन्छ।
निर्यात गर्ने चाहिँ के भन्छ बायरसँग मिलेर पनि जोइन्ट भेन्चरमा म यहाँ इन्भेस्ट गर्न सकियो, रोजगारी नि मुलुकभित्रै सिर्जना भयो र चाहिँ के बाँझो जमिन पनि सदुपयोग भयो, नदीको कटानबाट पनि बच्यो।
इन्भेस्ट गर्न सक्नुभयो।
भनेपछि यस्ता चाहिँ के भन्छ मैले अघि नै भने पैसा दिने सरकारले भन्दा पनि नीति दिने हो, कानुनी हर्डल्सहरू के के छ त्यो दिइदिने, त्यसको लागि चाहिँ के भन्छ मेरो आवश्यकता अनुसार लगानीकर्ताको उद्देश्य अनुरूपको नीति बनाइदिने र त्यो नीतिभित्र लगानीकर्ता बस्यो कि बसेन, कर ट्याक्स राज्यले तोक्यो तिर्यो कि तिरेन, रोजगारी भने जति त्यहाँ सिर्जना भयो कि भएन, निर्यातजन्य उद्योग निर्यात भइरहेछ कि छैन, आन्तरिक खपत भयो भने उत्पादन भएर खपत गरिरहेको छैन, र चाहिँ के भने अब र मेटेरियलको केही समस्या छ भने कच्चा पदार्थको अभावमा त्यस्ता उद्योगहरूलाई केही समस्या छ भने के सहजीकरण गर्नु पर्यो। र फेरि अर्को चाहिँ के भन्छ हाम्रो समस्या के छ भने अब विशाल चाहिँ आर्थिक रूपले सम्पन्न पनि, जनसङ्ख्याको हिसाबले पनि ठुला देश, भूगोलको हिसाबले पनि ठुला देश, चीन र भारतको बिचको दुई ढुङ्गा तरुल भने जस्तो सानो देश छ हाम्रो। अब एउटा त बिस्तारै चाहिँ एउटा युवा जनशक्ति विदेशिने क्रम डरलाग्दो ढङ्गले भइरहेछ भनेपछि त्यसलाई रोक्नकै निमित्त पनि अब चाहिँ क्रमशः यति वर्षमा पञ्चवर्षीय 10 वर्षीय योजना होइन, 10 वर्षीय 5 वर्षीय योजना 15 वर्ष त बनाउने, तर एग्रेसिभली जाने गरी योजना निर्माण गरेर नीतिगत सुधार जहाँ जहाँ नीतिमा समस्या छ, जस्तो प्रचुर सम्भावना विश्वको दोस्रो चाहिँ जलस्रोतको धनी देश, जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना छ, छिमेकी मुलुकहरूको आवश्यकता छ, हाम्रै देशमा नै आज लोड सेडिङ छ, त्यहाँ नीतिगत सुधारहरू के के हर्डल्सहरू छन् त्यो क्लियर, त्यो वान डोर सिस्टम गरिदिएर एक ठाउँमा यो एउटा हाइड्रो प्रोजेक्ट बनाउनलाई 22वटा मन्त्रालय र विभाग धाउनुपर्छ, त्यसलाई वान डोर पोलिसीमा ल्याइदिने, त्यसमा लगानी आकर्षित गरिदिने
अहिले हजुर पनि अब बिस्तारै चाहिँ हाइड्रोमा पनि लगानी गर्न थाल्नुहुन्छ।
छ।
भर्खरै एउटा ठुलो परियोजना चाहिँ त्यसको ऊ पनि भयो होइन।
होइन, तिन चारवटा मैले सम्पन्न गरिसकेँ, अहिले चाहिँ काम हुँदैछ, भइरहेछ, कन्स्ट्रक्सनको फेजमा छ।
जस्तो यो हाइड्रोमा चाहिँ खास एउटा चाहिँ भर्खरै ठुलो चाहिँ त्यसमा चाहिँ हाइड्रोमा चाहिँ अझ अहिले एउटा चाहिँ सर्वोच्च अदालतको फैसलाले पनि अलिकति व्यवसायीहरूलाई कन्फ्युजन बनाएको छ, गाह्रो हुने अवस्था आयो भन्ने छ होइन। अब सरकारले चाहिँ त्यसलाई अझै तपाईँहरूलाई हाइड्रो नेपालमा उत्पादन भएर एक्सपोर्ट हुन सक्ने एउटा आर्थिक रूपमा चाहिँ देश समृद्ध बन्न सक्ने एउटा माध्यम पनि हो होइन। त्यसमा चाहिँ सरकारले के चाहिँ गर्यो भने राम्रो हुन्छ?
एउटा यस्तो छ, मैले अघि नै भने अब यो कुन कुन निकायले के के, अब यहाँ तपाईँको के छ हाम्रो समस्या भने राष्ट्रिय निकुञ्जको छुट्टै समस्या, वनको छुट्टै समस्या, अनि जग्गा अधिग्रहणको छुट्टै समस्या, ट्रान्समिसन लाइनको छुट्टै समस्या, चाहिँ सरकारका भनिहाले नि 22वटा मन्त्रालय र विभाग डुल्दा डुल्दै प्रोजेक्ट बनाउने टाइमसम्म डकुमेन्टेसनमा सिद्धिन्छ, त्यो पनि कठिनभन्दा कठिन। एउटा चाहिँ के भन्छ जनप्रतिनिधिमा वडा अध्यक्षदेखि लिएर विभागीय मन्त्रीसम्म त्यहाँ समन्वय गर्नुपर्ने, मतलब थुप्रै खालका चाहिँ के भन्छ चुनौतीपूर्ण काम छ। यसलाई सहज गरिदिएर त्यतापट्टि फर्केरै नहेर्नुपर्ने, उसले तोकिएको ठाउँमा समयमा त्यो ठाउँमा बनायो कि बनाएन, बनायो कि बनाएन, त्यो समयमा उसले उत्पादन ल्यायो कि ल्याएन, उसलाई चाहिँ आयोजना कम्प्लिट गर्नलाई के अप्ठ्यारो परेको छ भनौँ न, लिगल हर्डल्सहरू केही छ भने सहज गरिदिने। भनेपछि त यहाँ स्वदेशी वा विदेशी लगानी गर्नमा कुनै समस्या छैन। खोला नाला त बगेर गइरहेकै छ नि। हाम्रा चाहिँ पुर्खादेखि अहिले बरु घट्या होला चाहिँ यो जलवायु परिवर्तनले, नदी त बगिरहेको छ। हामी कसैले पनि जति राष्ट्रियताको कुरा गरे पनि पानी चाहिँ कुनै बोरामा चाहिँ झोलामा हाल्ने चिज त होइन, समुद्रमै जाने हो भने त्यो त डलर बगिरहेछ।
होइन, बगेर गएछ।
त्यस्ता चिजलाई तुरुन्तै चाहिँ के भन्छ राज्यले क्यास गर्नु पर्यो कि गर्नु पर्यो।
मोनिटाइज गर्नु पर्यो।
भनेपछि त्यस्ता चिजमा सहज गर्ने, चाहे त्यो अदालत होस् चाहिँ के भन्छ, अब अदालत भने पनि त राज्यकै एउटा निकाय हो नि त। किनभने त्यो पहिलो कुरो त चाहिँ पोलिटिकल पार्टी र चाहे जोसुकै सरकारमा गए पनि हाम्रा प्राथमिकता क्षेत्र भनेको राज्यको के के हुन् पहिला त्यो चाहिँ के भन्छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। 10वटा 5वटा जम्मै भए जति यो तपाईँको बजेटमा चाहिँ कुखुरालाई चारो छर्या जस्तो छर्केर कहीँ पनि पुगिँदैन। भनेपछि हाम्रो राष्ट्रिय प्राथमिकताका कुरा के के हुन्, आयोजना के के हुन्, सडक होला, विद्युतीकरण होला, स्वास्थ्य होला, शिक्षा होला, चाहिँ के भन्छ कृषि होला, पर्यटन होला, चाहिँ के भने तपाईँको धार्मिक पर्यटन एउटा छुट्टै सम्भावना होला। के के सम्भावना छ र अनि मौलिक नेपालीपनका उद्योगहरू होला। किनभने हामी ठुला देशसँग विदेशबाट कच्चा पदार्थ आयात गरेर यहाँ उत्पादन गरेर फेरि तिनै बजारमा लगेर बेच्दा कस्ट चाहिँ के भन्छ इफेक्टिभ हुँदैन।
भन्सारहरू।
भनेपछि भन्सार भ्याट यी यावत कुरा ट्रान्सपोर्टेसन भनेपछि नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू विश्वको कुन कुन देशमा भ्यालु एड गरेर यी उत्पादन गरेर जडीबुटी होला, जडीबुटी अहिले र नै बेचिरहेछौँ भने त्यसलाई प्रशोधन गरेर चाहिँ जस्तो यार्सेगुम्मै भनौँ न, कुनै देशमा त गइरहेछ, विभिन्न देशमा गइरहेछ भनेपछि त्यो अहिले त र नै गइरहेछ नि, त्यसको भ्यालु लेभल के चिज बन्ने हो त, त्यसको प्याकेजिङ कस्तो हुने, प्रशोधन कुन तरिकाको हुने, केमा प्रयोग हुने, त्यस्ता चिजहरू रिसर्चमा खर्च गर्नु पऱ्यो कि राज्यले।
अहिले लाखमा गइरहेछ नि, करोडमा बेच्न सकियो।
करोडमा करोडमा बेच्न सक्ने भयो। अनि त्यहाँ तपाईँको एउटा त मुलुकले चाहिँ के भन्छ विदेशी मुद्रा आर्जन गर्न सक्यो, एउटा प्रविधि नयाँ टेक्नोलोजी पनि भित्रियो, अर्को यहाँ रोजगारी सिर्जना नि भयो, राज्यले कर ट्याक्स पनि प्राप्त गर्यो।
गर्यो,
अब यो आज हामी केमा चाहिँ मग्न भइरहेछौँ भने वस्तु निर्यात गरेर भन्दा पनि चाहिँ के भन्छ एउटा युवा जनशक्ति निर्यात गरेर रेमिटेन्स ल्याएर मुलुक चलिरहेछ, त्यसमा आनन्द मानिरहेछौँ। त्यो भनेको सबैभन्दा ठुलो दुर्भाग्य। जस्तो उदाहरणको लागि थोरै आए पनि चाहिँ अवैध रूपमा बस्या भनेर अमेरिकी राष्ट्रपति नवनिर्वाचित राष्ट्रपतिले चाहिँ के भन्छ हतगडी लगाएर चाहिँ नेपाल फर्काइदियो।
देश फर्काइदिए।
दुर्भाग्य होइन। भोलि अरू कुनै कन्ट्री जहाँ भनौँ न युएमै 20-22 लाख चाहिँ नेपाली छन् भन्ने छ होला पनि, त्यो लिगल वेबाट त्यति छ, इलिगल वेबाट गएको कति होला भनौँ न, डेटामा पो त्यो छ त, न त्यसको डबल छ कि भारतमा रिक्सा चढेर गएको कति छ के थाहा, हिसाब छैन नि।
हिसाब छैन आज राज्यसँग।
रिक्सा चढेर गयो, साइकल चढेर गयो, ट्रेन चढेर गयो, भिसा लाउनु पर्ने हो नि केही होइन। चिनी किन्न गएको मान्छे उताउतै गयो भने पनि थाहा छैन नि, खुल्ला सिमाना छ।
थाहा छैन।
भनेपछि कति सङ्ख्यामा नेपाली बाहिरिएका छन् भन्ने आँकडा पनि तथ्याङ्क पनि सही छैन। तर अब मुलुकभित्रै चाहिँ के भन्छ त्यो वर्ग विदेशीको चाहिँ के भन्छ समुदायलाई मुलुकभित्रै ल्याउनको निमित्त, रोक्नको निमित्त पासपोर्ट खोसेर रोकिने होइन नि। यहाँ त चाहिँ के भन्छ इन्भाइरोमेन्ट दिनु पर्यो, बनाइदिनु पर्यो। के आकर्षण छ र चाहिँ के भन्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान या चाहिँ युरोपका अरू संसारका चाहिँ विकसित मुलुकमा चाहिँ जान लालायित छन् त के हो त भनेपछि हामीले के पुर्याउन सकेनौँ त हाम्रो मुलुकले भनेपछि मैले सरस्वती एउटा एज अ व्यवसायी सचेत नागरिक भएर हेर्नु पर्यो भने ती मुलुक अघि मैले नाम लिएका मुलुकहरूले मात्रै के गरिदिया छ भने तपाईँ एउटा सर्टेन टाइम बसिसकेपछि उहाँ यहाँबाट जाँदा एउटा कलेजमा एडमिसन लिएर जाने हो। नेपाली चाहिँ युवा युवतीहरूको अहिलेको सिस्टम भनेपछि त्यो टाइम एउटा सर्टेन टाइम पछाडि उहाँहरू के गर्नुहुन्छ, कहीँ न कहीँ काममा जोइन गर्नुहुन्छ। अनि त्यो पढाइलाई कलेजलाई युनिभर्सिटीलाई लम्ब्याउँदै अनि त्यहाँ बस्न थाल्नुहुन्छ। बसेपछि 2-4 हजार डलर चाहिँ जोगाड हुने बित्तिकै अनि एउटा गाडी 30 वर्षको किस्तामा लियो, एउटा चाहिँ के भन्छ फ्ल्याट 30 वर्षको किस्तामा लियो। अब उहाँको किस्ते लाइफ चालु भयो, त्यो 30 वर्ष त्यहीँ अड्किहाल्यो। भनेपछि अब ती बिहादान हुन्छ, ती बालबच्चा परिवार हुन्छ, ती पढाइ लेखाइ हुन्छ, तीको नागरिक भए त्यसरी त्यसरी चाहिँ के भन्छ क्रमशः उही त्यो महमा चाहिँ झिँगा टाँसिया जस्तो ती टाँसिँदै जाने हो। भनेपछि त्यो चिजलाई कम गर्न रोक्न त्यो सुविधा हामीले यहीँ उपलब्ध गराउन सकिँदैन? सकिन्छ नि। आज ब्याङ्कमा यति तरलता थुप्रिएर बसिया छ भनेपछि त्यस्तो चाहिँ कुनै स्किम ल्याएर राज्यले गर्ने भने मैले अघि नै भने नीतिगत सुधार गर्ने हो। व्यापार गर्ने, उद्योग धन्दा गर्ने, पेसा व्यवसाय गर्ने भने नितान्त चाहिँ के भन्छ निजी क्षेत्रलाई दिने हो। त्यो संसारका जो कोही आएर लगानी गरोस्, यहाँ उसले चाहिँ प्राप्त गरेको प्रतिफल या उसले आर्जन गरेको मुनाफा आरामसँग संसारका जुनसुकै देशको नागरिकले आएर यहाँ लगानी गरेर रोजगारी सिर्जना गरेर राज्यले तोकेको कर ट्याक्स तिरेर उसले चाहिँ मुनाफा लिएर जान चाहन्छ भने त्यसलाई सहजीकरण गरिदिने।
अहिले त्यो छैन।
आज छैन। आज त तपाईँको चाहिँ
विदेशी लगानीकर्ता आऊ भने तर नाफा लिएको लर जाऊ भन्ने छैन।
लिएर जानु सक्दैन, ल्याएर खन्याउने मात्रै, फर्केर इनारमा हामफाले जस्तो को आएर लगानी गर्ने?
झरेसी माथि निक्लिन सक्दैन।
इनारमा भेडा हामफाले जस्तो कसले आएर गर्छ त? लगानी गर्नलाई त आफूले आर्जन गरेको चाहिँ पैसालाई नै सहज रूपमा उसले चाहेको मुलुकमा लान सक्यो भने यहीँ विस्तार गर्नु, बरु त्यहाँ सर्टेन क्राइटेरिया निर्माण गरिदिउँ। आफूले यो मुलुकमा कमाएको चाहिँ 30% मिनिमम यहीँ लगानी, अर्को चाहिँ थप लगानी या अरू नयाँ क्षेत्रमा लगानी गर्नुपर्ने, 70% चाहिँ के भन्छ लैजान पाउने आफूले आर्जन गरेको मुनाफाको।
लैजान पर्ने।
यी सब कुराहरू त नीतिले बनाउनु कन्ट्रोल गर्ने हो नि, न कि चाहिँ लान पाउँदैन भनेर चाहिँ के भन्छ एउटा सटिक जवाफ दिएर त को आउने? किनभने आज विश्व बजारमा के के छ संसारको भनेर वेबसाइटमा बसेर एउटा ल्यापटपमा बसेर संसारका नीति नियम हेरेरै बिजनेसम्यानले लगानी गर्छ भनेपछि त हाम्रो मुलुकको नि हेर्छ नि त, हेर्छ। सम्भावनै सम्भावना छ, यस्तो होइन कि निराश हुनुपर्ने भन्ने होइन। जम्मा यहाँ खाँचो भनेको नीति, ऐन कानुन र नीतिमा परिवर्तन भयो भने वातावरण छैन कि।
व्यवसायीलाई welcome गर्ने खालको वातावरण छैन।
अब
आए पनि यहाँ चाहिँ सरकारले दिने दुःख, सरकारी निकायहरूले दिने दुःख, त्यो चाहिँ फेरि
मैले भनिहालेँ नि, एउटा चाहिँ के भन्छ वडाको पालिकाको वडा सदस्यज्यूदेखि लिएर प्रधानमन्त्रीज्यू कहाँसम्म पुग्नुपर्ने आयोजनाको पद्धति छ। किन जानु पर्दैन नि? संसारमा कहीँ पनि देखेकै हुँदैन मन्त्रालय कहाँ छ भनेर, विभाग कहाँ छ भनेर। एउटा निकाय जो इजाजत उपलब्ध गराउने निकाय हो, त्यसको चाहिँ के भन्छ ढोकाभन्दा बाहेक अरू चाहिँ मन्त्रालय विभाग निकाय कहाँ छ भनेर हेर्न जान्नु देख्नु चिन्नु नै पर्दैन।
यहाँ त तपाईँको एउटा उद्योगीलाई सोध्नु भने नेपालका सबै मन्त्रालय विभाग चाहिँ के भन्छ वडा कार्यालयदेखि लिएर सबै निकाय उसले कण्ठ, किनभने ऊ सैकडौँचोटि धाएको हुन्छ नि। यहाँ एउटा उद्योगी व्यवसायीले अलि चाहिँ एउटा साइजको उद्योग व्यवसाय गरे मान्छेलाई सोध्नु भने प्रत्येक चाहिँ सरकारी निकाय उसलाई कण्ठ छ, तिनै तहको के स्थानीय, प्रदेश, सङ्घीय तिनै तहको कण्ठ छ। यसको मतलब उहाँ थाहा हुनु परेको छ र न कण्ठ छ। यदि जानु परेको हुँदैन थियो भने त त्यो कण्ठ त हुँदैन, देखा त हुँदैन, थाहै हुँदैन नि। भनेपछि यो खालको परिस्थितिलाई चिर्नलाई सम्भावना, अपार सम्भावना छ। भनौँ न हिमाल, तराई, पहाड सबै किसिमको
जस्तो अब हजुर चाहिँ एउटा कत्था उत्पादक सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, ग्यास उत्पादक सङ्घको पनि अध्यक्ष हुनुहुन्छ होइन। यो कत्थाको चाहिँ विदेश निर्यातमा एकदमै राम्रो एक्सपोर्ट गरिरहनु भएको छ, 100% गर्नुभएको छ होइन।
100%।
यसमा चाहिँ के छन् कठिनाइहरू?
अब यो अछुतो हुने कुरै भएन, मैले अघि नै भने। जस्तो कि तपाईँको यो एक खालको कृषि उपज भन्ने पनि हुन्छ।
हजुर।
किसानका चाहिँ बाँझो बारीका कान्ला भिरपाखाको डिलमा चाहिँ अब आफै उम्रियो, लगाएको प्लान्टेसन गरे नि होइन, त्यो चाहिँ रुख चाहिँ म्याच्योर्ड भएपछि त्यो आजको भाउ भनेको 122-23 रुपियाँ काँचो खयरको मुढाको हामी तिरेर किन्छौँ, उद्योगीले किन्छ। भनेपछि त्यो 100% स्वदेशी भयो कच्चा पदार्थ, अनि 100% निर्यात गर्छौँ। अनि निर्यातमा चाहिँ इन्सेन्टिभ दिने भनेर सरकारले नीति ल्यायो, स्वागतयोग्य कुरो हो। भनेपछि आजसम्म तपाईँको क्यास इन्सेन्टिभ जुन निर्यात गर्दाखेरि पाउनेको 5 रुपियाँ पनि अब कसैले पाएको छ भने मेरो जानकारीमा छैन। म र मसँग सम्बन्धित उद्योग र चाहिँ कत्था उद्योग सङ्घ अन्तर्गतका सदस्यहरूले आजसम्म 5 रुपियाँ पनि राज्यले घोषणा गरे नगद अनुदान फिर्ता भन्ने आजसम्म पाएको छैन। भनेपछि सरकार त अभिभावक हो नि।
हो।
अभिभावकले एउटा चाहिँ परिवारको सदस्यलाई भ्रमपूर्ण कुरा गर्न मिल्यो त दिनै नसक्ने भने किन घोषणा गर्ने? दिन सकिन्छ भन्ने क्राइटेरिया बनाउने नि। मैले 3 महिना निर्यात गरेको चाहिँ के भन्छ इन्सेन्टिभ, क्यास इन्सेन्टिभ पुस मसान्तभित्र भुक्तान पाइसक्ने भनौँ न। मैले आर्थिक वर्षको असोज मसान्तसम्म निर्यात गरेको मैले डकुमेन्ट बुझाएपछि पुस मसान्तभित्र पाइसक्ने, पुस मसान्तसम्मको निर्यात गरेको असोज मसान्तसम्म पाइसक्ने। एउटा ल ठिक छ, प्रक्रिया गर्नलाई हाम्रो लेन्दी प्रोसेस छ, 3 महिनै छोडिदिउँ, किन नपाउनु त? कहिले नपाउने भयो भने, किनभने हामीले त त्यसलाई त इन्कम मानेर कस्ट क्यालकुलेसन गरेका छ नि। नगद अनुदान यति फिर्ता आउँछ भनेपछि प्रोफिट त यो हुन्छ, त्यसलाई त प्रोफिट मानेको छ नि। त्यो नपाएपछि यो हरेक क्षेत्रमा, मैले खालि उदाहरणको लागि मात्रै कत्था उद्योग सङ्घको अध्यक्षको हैसियतले भन्दा, तर नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ के भन्छ कार्यकारिणीको हैसियतले भन्नुपर्दा मैले समग्र क्षेत्रमा सबैको हाल त्यही छ। भनेपछि एउटा राज्यले नागरिकसँग या निजी क्षेत्रसँग गर्ने चाहिँ के भन्छ व्यवहार त्यो कति चाहिँ जायज भयो होला त? अनुदान दिने भनेर केही पैसा पनि बकाइदा चाहिँ रेड बुकमा आउँछ, नीति पनि छ, पास पनि भएको छ, तर चाहिँ प्राइभेट सेक्टरले डकुमेन्ट बुझाएर बस्या वर्षौँ वर्ष भयो, 5 रुपियाँ नि फिर्ता पाउँदैन। भनेपछि के भने एउटा त मैले अघि नै भने पैसा दिनुभन्दा नि नीति नै सही बनायो भने ठिक, तर दिने भने अझै त दिएर क्लियर गर्नु पऱ्यो नि। अब नदिने भन्न सकिएला। नीति कस्तो चाहियो प्राइभेट सेक्टरलाई, हरेक डिफ्रेन्ट सेक्टरको फरक फरक छ नि। अलैँचीमा छुट्टै होला, अदुवामा छुट्टै होला, बेसारमा, सुपारीमा चाहिँ के भन्छ कत्थामा छुट्टै होला, अरू चाहिँ चियामा अलग होला, डेरी प्रडक्टमा अलग होला। सेक्टर त थुप्रै छन् नि।
छन्।
विद्युतमा अलग्गै होला, मतलब सैकडौँ सेक्टर। जस्तो वस्तुगत चाहिँ परिषद भने 142 सदस्य छ, 142वटा विभिन्न वस्तुगत सङ्घ छन्, त्यो 142कै डिफ्रेन्स प्रब्लम छ। तर ती सबैमा यही खालका चाहिँ के भन्छ समस्या फरक रूपको छ, तर समस्या छ। त्यो हल गर्नलाई राज्यले लगानी पैसा लगानी गर्नु पर्दैन कि। फेरि जाने हो भने जस्तो कि उद्योगहरू लगाउनलाई अब बोर्डरको छेउमा लाग्ने उद्योग छ भने त्यहाँ 50-100 वर्षको चाहिँ सरकारका बाँझो बसिया जमिनहरू, खाली बसिया जमिनहरू लिज आउट गरेर दिइदिने र तपाईँले यो अनुसारको ड्रेन बनाउनु पर्ने, रोड बनाउनु पर्ने, यति वस्तु उत्पादन गर्नुपर्ने, यतिलाई रोजगारी दिनुपर्ने भन्ने क्राइटेरिया बनाएर दिएपछि त जसले उद्योग लाउने हो त्यसैले इन्भेस्टमेन्ट गरिहाल्छ नि। यहाँ समस्या के हो भने उद्योग लाउनलाई इन्भेस्टमेन्ट गर्नलाई 5 करोड लाग्छ भने जग्गामा चाहिँ 15 करोड लाग्छ। भनेपछि त्यो उद्योग भाइबलै हुँदैन, त्यो बिजनेस चाहिँ के भन्छ सर्भाइभ गर्नै सक्दैन। भनेपछि त्यस्ता चिज समस्याहरूलाई सरकारले सहजीकरण गरिदिने कि नीतिगत चाहिँ के भन्छ सुधार र ऐन कानुनमा भएका चाहिँ के भन्छ बाधा व्यवधानहरूलाई मैले अघि नै भने जस्तो विदेशी लगानी आएछ भने उसलाई सहज रूपले आफूले आर्जन गरेको बरु क्राइटेरिया निर्माण गरेर यति पर्सेन्ट चाहिँ यो मुलुकमा कमाएको तिमीले अरू कुनै क्षेत्रमा नेपालभित्रै लगानी गरेर 70% तिमीले चाहेको मुलुकमा लगेर जान सक्ने या विविध कुरो। त्यसमा चाहिँ के भन्छ ट्याक्स कर पहिले तोकिदिए भइहाल्यो। यी यावत कुरामा चाहिँ सहजीकरण भएन भने यो बजेटको साइज कत्रो आउँछ र त्यो आएकोले पुरा चाहिँ मुलुकको समस्या हल हुन्छ, फुलफिल हुन्छ भन्ने कुरोमा चाहिँ 1% पनि म पनि आशावादी छैन। म तपाईँको लोकप्रिय सञ्चार माध्यम मात्रै मार्फत पनि म आम चाहिँ के भन्छ नागरिकहरूलाई त्यो ढुक्क पर्ने अवस्था छैन। हामी आफूलाई आफैले गर्नुपर्छ। सरकारले दिने भने नीति हो, सरकारले व्यापार गर्ने होइन। नीति निर्माण गरेर चाहिँ के भन्छ बिजनेस गर्न बिजनेसम्यानलाई, उद्योग गर्ने उद्योगीलाई चाहिँ के भन्छ सबै क्षेत्रलाई चाहिँ बिजनेस गर्न। जस्तो तपाईँ एउटा सञ्चार गृह चलाइराख्नु भएको छ, तपाईँलाई कस्तो खालको नीति भयो भने सञ्चार गृह चाहिँ आरामले चल्न सक्छ भन्ने नीति तपाईँसँग छलफल गरेर बन्नु पर्यो कि त्यो विज्ञहरू पनि त्यसरी हायर गर्नु पर्यो। विज्ञता भएको हरेक मन्त्रालयमा दशौँ सेक्टर समेटेर विज्ञ समूहले एउटा दस्तावेज त रिसर्च गरेर सञ्चारमा कस्तो चाहिने, शिक्षामा कस्तो नीति चाहिने, स्वास्थ्यमा कस्तो चाहिने, कृषिमा के चाहिने, पर्यटनमा के चाहिने, जलविद्युतमा के चाहिने, भूमि सम्बन्धी ऐनमा कस्तो चाहिने, मुलुक भूगोल सुहाउँदो चाहियो नि, हाम्रो मुलुकको विकसित देशमा अमेरिका के छ भन्ने नीति हामी कहाँ ल्याएर चाहिँ होला, कोही त राम्रो कुरो ल्याउन नि सकिएला, तर त्यो नीति हाम्रो लागि हुबहु कार्यान्वयन हुन नसक्ला।
रिसर्च टिम हुन पर्यो, त्यसले चाहिँ
जापानको नीति हामीले चाहिँ जस्ताको तस्तै ल्याउँछौँ भनेर कार्यान्वयन गर्नै सकिँदैन, थुप्रै समस्याहरू छन्। भनेपछि यी यावत कुरालाई समग्रमा मैले के भन्न खोजेको भने बजेट चाहिँ सरकारले चाहिँ पेस गरिरहँदा पैसा कसलाई कति बाँड्यो, कुन आयोजनामा कति पैसा लग्यो, कहाँ कुन आयोजनामा पूर्वाधारमा गयो भन्दा नि कुनै नि पुरा हुँदैन। पुरा नहुने छर्नुभन्दा राष्ट्रिय महत्त्वका विशेष आयोजनाहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गरेर त्यहाँ विनियोजन गर्ने र बाँकी कुरो नीतिले चाहिँ के भन्छ अर्थतन्त्र चलायमान बनाउने, उद्योग धन्दा पेसा व्यवसाय रोजगारी सबै तीभित्रै सिर्जना हुन्छ। विदेशीका चाहिँ के भन्छ नागरिकहरू पनि क्रमशः देश फर्किने, रहरले गएको त होइन, बाध्यता हो, रहरले घर छोड्या त होइन।
होइन।
100% फर्काउन नसकिएला। मलाई लाग्छ यदि चाहिँ वातावरण तयार हुने हो भने 50-60% फर्किनु होला। उहाँहरूले त प्रविधि, ज्ञान, सिप पनि सिकेर आएको हुन्छ, अझै यो मुलुकमा धेरै कुरो गर्न सक्ने वातावरण बन्न सक्छ। त्योतर्फ बजेट लक्षित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्।